माओवादी अध्यक्ष पुष्पकमल दाहाल देशको 44औं प्रधानमन्त्रीमा नियुक्त भएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा 76(2) अनुसार संयुक्त सरकारको नेतृत्व गर्ने गरी दाहाललाई आइतबार साँझ नियुक्त गरेकी हुन्। दाहालको शपथ सोमबार अपराह्न 4 बजे हुँदैछ। काङ्ग्रेस नेतृत्वको 5 दलीय गठबन्धन टुटाउँदै एमाले सहित 7 दलीय समीकरण बनाएर आइतबारै दाहालले प्रधानमन्त्री पदमा दावी पेश गरेका थिए। प्रतिनिधि सभाका 275 मध्येका एमालेका 78, माओवादीको 32, राष्ट्रिय स्वतन्त्र पार्टीको 20, राप्रपाको 14, जसपाको 12, जनमतको 6, नागरिक उन्मुक्तिका 4 र स्वतन्त्रको 3 गरी 169 सांसदको समर्थनमा दाहाल प्रधानमन्त्री बनेका हुन्। उनको यो तेस्रो सत्तारोहण हो। दाहाल यसअघि 2065 र 2073मा 9-9 महिना प्रधानमन्त्री बनेका थिए। यसपालि भने 2.5 वर्ष प्रधानमन्त्री हुने र त्यसपछि एमालेलाई छाड्ने सहमति बनेको छ। 2074को निर्वाचनपछि आलो पालो प्रधानमन्त्री बन्ने समझदारी कार्यान्वयन नभएपछि केपी शर्मा ओलीसँग तिक्ततापूर्ण सम्बन्ध गुजारेका दाहाल ओलीकै साथले सत्ता नेतृत्वमा पुगेका छन्। प्रतिनिधि सभा विघटन, तत्कालीन नेकपा भङ्ग र एमाले विभाजनको घटनाक्रमले ओली र दाहालबीच संवाद ठप्प मात्र भएको थिएन, चर्को घोचपेच पनि चलिरहेको थियो। आम निर्वाचनको परिणामले बोलचाल खोलेको एक महिनामै उनीहरू सत्ता सहकार्यको लागि तयार भएका हुन्। चुनावमा काङ्ग्रेससँग गठबन्धन गरेका दाहालले काङ्ग्रेसबाट अपेक्षित मत नआएको गुनासो गरे पनि प्रधानमन्त्री पाए त्यसलाई मुद्दा नबनाउने रणनीति लिएका थिए। तर देउवा प्रधानमन्त्री दिन तयार नहुने देखेपछि दाहालले पार्टीको वरिष्ठ अध्यक्ष नारायण काजी श्रेष्ठ र उपमहासचिव वर्षमान पुनलाई एमालेसँग संवादमा खटाएका थिए। एमाले कुनै पनि हालतमा गठबन्धन भत्काउने रणनीतिमा थियो। यसलाई मौकाको रूपमा उपयोग गरेर आफू प्रधानमन्त्री बन्न सकिने दाहालको बुझाइ थियो। देउवाको अडान कायमै रहँदा एमाले र माओवादीको सत्ता स्वार्थ मिल्न पुग्यो र बालकोट स्थित ओली निवासमा सहमति जुट्यो। माओवादी वरिष्ठ उपाध्यक्ष श्रेष्ठले काङ्ग्रेसको हटले विकल्प सोच्न बाध्य भएको बताए। हामीले तत्कालीन परिस्थितिमा काङ्ग्रेससँग गठबन्धन गर्नु र सरकार बनाउनु औचित्यपूर्ण थियो। चुनावमा पनि मिलेर नै गयौं। गठबन्धनले उसलाई लाभ दियो, हामीलाई बरु नोक्सान मात्रै दियो। यसकारण के गर्ने भन्ने प्रश्न थियो, तर अझै पनि मिलेर जाने सम्भावना छ भन्ने प्रयत्न गरौं भन्ने थियो। काङ्ग्रेसले आफूले लाभ लिन बाहेक केही नदेखेको हटपूर्ण अडान लिइसकेपछि हाम्रा लागि अर्को विकल्प थिएन। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले काङ्ग्रेसको अहंकारको कारण नयाँ समीकरण बनेको बताए। प्रचण्डजी र हामीबीच पहिलेदेखि नै कुराकानी भइरहेको थियो। निर्णायक घडीमा उहाँले समर्थन माग गर्नुभयो, हामीले गरिदियौं, उनले भने। दाहाललाई तत्काल प्रधानमन्त्री बनाउने विषयमा अन्तिम समयमा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पनि साथ नदिएको माओवादीका एक नेताले बताए। उनका अनुसार दाहालले निकटस्थ नेता नेपालबाट धोका भएको उल्लेख गर्दै उनी बिनै बहुमत जुटाउने ब्रिफिङ गरेका थिए। नेताहरूका अनुसार तीन कारणले यसपटक दाहालले मौका गुमाउन चाहेका थिएनन्। पहिलो, हरेक निर्वाचनमा शक्ति खुम्चिँदै गएको कारण अहिले प्रधानमन्त्री नभए भविष्यमा सम्भावना रहँदैन भन्ने उनको मनमा भए थियो। दोस्रो, दुई पटक प्रधानमन्त्री हुँदा अनुभव र समयको हिसाबले काम गर्न नपाएको बुझाइरहेकोले तेस्रो कार्यकालमा देखिने गरी अर्थतन्त्रमा सुधार ल्याई जनसेवा र विकासमा काम गर्ने र कमजोर बन्दै गएको पार्टीलाई पुनर्जीवन दिने आकांक्षा छ उनको। तेस्रो, लम्बिदो संक्रमणकालीन न्यायलाई आफ्नै नेतृत्वमा टुङ्ग्याएर शान्ति प्रक्रियालाई पूर्ण निष्कर्षमा पुर्याउन उनी चाहन्छन्। सात दल र स्वतन्त्र सांसद प्रभु शाह, किरण शाह र अमरेश कुमार शाहको समर्थन जुटाएर प्रधानमन्त्री नियुक्त भएका दाहालका लागि यो गठबन्धन चुनौतीपूर्ण छ। पुराना दलहरूको औचित्य सकियो भनेर उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी वा गणतन्त्रप्रति अनुदार राप्रपा पनि यही गठबन्धनमा छन्। माओवादी संसदको तेस्रो ठूलो दल हो, तर उसको संसदमा हिस्सा 11% र गठबन्धनमा 19% मात्रै छ। सरकार बनाउन रवि लामिछानेदेखि राजेन्द्र लिङ्गदेन हुँदै सीके राउतसम्मलाई समेट्नु परेको छ। सबैलाई चित्त बुझाउँदै ठूलो दल एमालेलाई सन्तुलनमा राख्दै हिँड्न निकै चुनौतीपूर्ण छ। राजनीतिक विश्लेषक झलक सुवेदी भन्छन्, पहिलो दिनदेखि नै परिणाम देखिने गरी हस्तक्षेप गर्न सकेनन् भने प्रचण्ड समस्यामा पर्नेछन्। सरकारको हरेक निर्णयमा गठबन्धनको ठूलो दल एमालेमा भर पर्न दाहाल बाध्य हुनेछन्। यो उनका लागि सबैभन्दा ठूलो चुनौती बन्नेछ। आफू प्रधानमन्त्री भएको बेला दाहालले सहयोग नगरेको ओलीको बुझाइ छ। सबै दलको समर्थनमा शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन पनि दाहाललाई सहज छैन। गत संसदमा अन्तिम समयमा सत्य निरूपण सम्बन्धी कानून निर्माण एमालेको कारण अवरुद्ध भएको थियो। दाहाललाई अर्को चुनौती बलियो प्रतिपक्षी पनि हो। निर्वाचनमा 89 सिट जितेर प्रतिनिधि सभामा सबैभन्दा ठूलो दल बनेको काङ्ग्रेस प्रमुख प्रतिपक्षको भूमिकामा देखिने भएको छ। काङ्ग्रेस सभापति देउवालाई पनि विश्वासमा लिएर सरकार चलाउनु पर्ने बाध्यता दाहाललाई हुनेछ। दाहालले 2.5 वर्षपछि सहजै सत्ता हस्तान्तरण गर्छन् भन्ने विश्वास एमाले लिएको छ। 2 वर्ष अघि ओली दाहाललाई सत्ता हस्तान्तरण गर्न तयार नहुँदा तत्कालीन नेकपामा विवाद चुलिएको कारण नै एकतापूर्वको अवस्थामा फर्किएको थियो।
सामान्य सहमति भएको छ, विस्तृत भइसकेको छैन। जे सहमति भएको छ त्यसलाई कार्यान्वयन गर्नका लागि एमाले सबैभन्दा बढी योगदान गर्नैपर्छ। त्यसै अनुसार माओवादीले पनि योगदान गर्नुपर्छ, एमाले उपमहासचिव पृथ्वी सुब्बा गुरुङले भने। विश्लेषक सुवेदी अहिले दाहाल देखिने काम गर्नुपर्ने बाध्यता रहेको बताउँछन्। उनी भन्छन्, परिणाम दिने कुराले अहिले प्रचण्डको परीक्षण हुने हो। 2064मा प्रधानमन्त्री हुँदा गोलमाल अवस्थामा थियो। 2074मा स्थानीय चुनाव गराए पनि उनले पूर्ण रूपमा काम गर्न पाएनन्। त्यो पनि 9 महिनाको कार्यकाल थियो। अहिले कम्तीमा 2.5 वर्ष चल्छ भन्ने छ। त्यसैले काम गर्नै पर्ने बाध्यतामा उनी छन्। सशस्त्र द्वन्द्वदेखि प्रधानमन्त्रीसम्म प्रचण्ड। अहिले संसदको दोस्रो ठूलो दल एमाले सहित 7 दल र 3 स्वतन्त्र गरी 169 सांसदको समर्थनमा माओवादी अध्यक्ष पुष्पकमल दाहाल तेस्रो पटक प्रधानमन्त्री भएका छन्। शान्ति प्रक्रियामा आएपछि पहिलो पटक भएको संविधान सभा चुनावमा माओवादी ठूलो दल बनेपछि 2065मा प्रधानमन्त्री भए। त्यो बेला उनको कार्यकाल 9 महिनाभन्दा बढी टिकेन। 2073मा दाहाल पुनः प्रधानमन्त्री बनेका थिए। त्यो बेला पनि 9 महिना मात्रै। पहिलो र अहिले तेस्रो पटक प्रधानमन्त्री बन्दा दाहालले मूल सत्ता साझेदारी एमाले बनेको छ। दाहाल दोस्रो पटक प्रधानमन्त्री हुँदा उनको मुख्य सत्ता साझेदार दल काङ्ग्रेस थियो। कक्षा 10 पढ्ने बेलादेखि राजनीतिमा चासो राख्ने दाहाल 2028 सालमा कम्युनिस्ट पार्टीमा आबद्ध भएका थिए। 2042 सालमा नेकपा मसालको पाँचौं महाधिवेशनबाट केन्द्रीय सदस्य बनेका दाहाल 2046 सालको जनआन्दोलन अघि मसालको महासचिव बने। 2052 साल फागुन 1 गतेबाट सुरु भएको तत्कालीन नेकपा माओवादीको जनयुद्धको नेतृत्व गरेका दाहाल 2058मा नेकपा माओवादीको अध्यक्ष भए भने 2058मा जनमुक्ति सेनाको सर्वोच्च कमान्डर पनि बनेका थिए। त्यसयता लगातार पार्टी नेतृत्वमा रहेका दाहाल 2075मा एमालेसँगको पार्टी एकीकरणपछि नेपाल कम्युनिस्ट पार्टी नेकपाको अध्यक्ष पनि बने। पहिलो संविधान सभा 2064मा रोल्पा र काठमाडौँ 10बाट निर्वाचित भएका दाहाल तेस्रो संविधान सभा 2070मा सिराहा 5बाट जितेका थिए। 2074मा प्रतिनिधि सभा सदस्यमा चितवन 3बाट निर्वाचित भएका उनी यसपटक गोर्खा 2 पुगेर जितेर आएका हुन्।